दर्शकबिन, महिला एसिया कपमा आज भारत र नेपाल भिड्ने भएका छन्। नेपालको लागि आज भारतसँग जित्नै पर्ने दबाब देखिएको छ, किनभने नेपालले पाकिस्तानसँग हारेको छ, दुई खेलमा एक खेल हारेको छ भने पोइन्ट 2 मात्र बनाएको छ। पाकिस्तानले 4वटा पोइन्ट बनाएको छ, भारतले पनि 4 बनाएको छ भने युएईले 0 पोइन्ट बनाएको छ। 3 खेल खेलेर तिनैमा हार बेहोरेको छ युएईले भने नेपालले 2 खेल खेलेर एक खेलमा जित हासिल गरेको छ र 2 नम्बर पाएको छ। र त्यसै गरी पाकिस्तानले 3 खेल खेलेर एक खेल हारेको छ, भारतसँगको खेल पाकिस्तानले हारेको हो, त्यसैले 4 पोइन्ट छ र भारतको 2 खेल खेलेर उनले दुवै खेलमा जित हासिल गरेका छन् र 4 पोइन्ट पाएका छन्। आज भारतले नेपालसँग जित्यो भने भारतको 6 पोइन्ट हुनेछ, उनी सिधै सेमिफाइनलमा पुग्नेछन् र पाकिस्तानको 4 पोइन्ट हुनेछ, 3 खेल खेलिसकेका छन्, उनको 4 पोइन्ट रहेको छ। र नेपालको आज जसरी भए पनि, आज नेपालले जसरी भए पनि इन्डियालाई हराएर आज आफ्नो अङ्क थप्नेछन्, 4 अङ्क हुनेछ र भारतको 4 अङ्क हुनेछ, पाकिस्तानको 4 अङ्क हुनेछ, नेपालको 4 अङ्क हुनेछ र नेपाल सेमिफाइनल पुग्नको लागि निकै नजिक पुग्नेछ। त्यसैले आजको खेल भारतसँगको निकै ऐतिहासिक खेल पनि रहनेछ। भारत सिनियर टिम पनि हो। आज नेपालले जसरी भए पनि भारतसँग जित्नै पर्ने दबाब देखिएको छ, किनभने भारत पाकिस्तान ठुल्ठुला राष्ट्र हुन् र ठुला सिनियर टिम पनि हुन् र त्यसैले हामीले पाकिस्तानसँग त हार्यौँ हार्यौँ, तर पाकिस्तानसँग हामीले क्याच पनि छुटिरहेका थियौँ, फिल्डिङ गर्न अलि अप्ठ्यारो भइरहेको थियो, फिल्डिङमा हाम्रो कमजोरी देखिरहेको थियो भने अब हामीले भारतको खेलमा चाहिँ आजको खेलमा चाहिँ फिल्डिङ, ब्याटिङ र बलिङ तिनै पक्षमा हामीले चाहिँ राम्रो गर्नुपर्छ। आज एकदमै मजबुत बन्नुपर्छ। सम्झना खड्काले चल्यो भने पनि आज एकदमै जित्न सकिन्छ। जसरी सम्झना खड्काले युएसँग त्यत्रो अर्धशतक लागेको थियो र आज भारतसँग पनि अर्धशतक 60-65 रन नै सम्झनाले बनायो भने आज हामी जित्न सम्भावना छ। करिब आज हामीले चाहिँ भारतसँग जित्नको लागि हामीले 130, 140, 120 भन्दा त माथि नै रन लग्नुपर्छ। यदि 120, 110, 107 छ भने भारतले सजिलो तरिकाले बनाउन सक्छ, तर चाहिँ हामीले 120 रनभन्दा पनि बढीको टार्गेट दियौँ भने भारतलाई हार्न सक्छ, भारतसँग हामी जित्न सक्छौँ कोसिस गऱ्यौँ भने। र आज हाम्रो ब्याटिङ पहिला आयो भने हामीले 120को टार्गेट दिनै पर्छ र हाम्रो बलिङ फर्स्ट आयो भने हामीले बलिङमा धेरै मिहिनेत गरेर 105, 106 भन्दा त हामीले बढी रन दिने नै होइन, किनभने हामीले 106, 105 रनभन्दा पनि बढी रन दियो भने भारतले जित्ने सम्भावना बढी छ, किनभने बलिङ पक्ष चाहिँ भारतको निकै तगडा छ, निकै मजबुत छ। बलिङ पक्ष र ब्याटिङ पक्षमा दुवै मजबुत छन् भारतीय महिला खेलाडीहरू र त्यसैले पनि हामीले चाहिँ आज जसरी भए पनि बलिङ फर्स्ट आयो भने चाहिँ हामीले चाहिँ 106 रन, 105 रनभन्दा पनि बढी नदिने, 100 रनभन्दा नै बढी नदिने हो आज, होइन, 100 रनभन्दा पनि बढी नदिने। तर आज हाम्रो ब्याटिङ पहिला आयो भने चाहिँ 120 रन चाहिँ हामीले बनाउनै पर्छ, जसरी भए पनि 120 रनको टार्गेट भारतलाई दिनै पर्छ। त्यसपछि मात्र हामी आज खेलमा जित्छौँ, ऐतिहासिक रच्छौँ। आज खेल जे जस्तो भए पनि, हार जित जे भए पनि आज नेपाललाई जितको शुभकामना छ र ऐतिहासिक रचुन्, आफ्नो मन जित्न सकुन् र राम्रो खेल प्रदर्शन गर्न सकुन्। एउटा सिनियर टिमसँग राम्रो प्रदर्शन गर्न सके नै त्यो राम्रो कुरा हो र हामी नेपाली महिला खेलाडीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु, जितको शुभकामना छ र हामी थप अपडेटमा भेट्नेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला सिउने नेपाली युट्युब च्यानल र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामी भेट्ने नै छौँ। हवस् त, नमस्कार।